यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिपेन्द्रको तर्फबाट नमस्कार। आज म तपाईहरूको माझ एउटा यस्तो सनसनीपूर्ण केसलाई लिएर आएको छु जुन सुन्दा पनि एक आफैमा आश्चर्यजनक केस छ। यो कुरा चाहिँ एकदमै चर्चित गायक जस्टिन बेबरको बारेमा हो। जस्टिन बेबरलाई दुईटा महिलाले बलात्कारको आरोप लगाएर उनको मानहानि भएको थियो र जस्टिन बेबरले आफ्नो मानहानिको मुद्दा कोर्टमा पेश गरेका छन्। गायक जस्टिन बेबरले आफूमाथि यौन दुर्व्यवहारको आरोप लगाउने दुई महिला विरुद्ध मानहानिको आरोपमा मुद्दा दायर गरेका छन्। गएको हप्ता दुई महिलाले आफूमाथि सन् 2014 र 2015मा बिबरले यौन दुर्व्यवहार गरेको भन्दै ट्विट गरेका थिए। बिबरले आरोप स्वीकार गर्दै सामाजिक सञ्जालमा ट्विटरसँग कानुनी प्रक्रियाका लागि आग्रह गर्ने बताएका थिए। 26 वर्षका गायक बिबरले बिहिबार लस एन्जल्समा 2 करोड अमेरिकी डलरको क्षतिपूर्ति मागसहितको मानहानि मुद्दा दायर गरेका हुन्। उनले आरोप कपोलकल्पित रहेको बताएका छन्। सन् 2014 को मार्च 9 मा टेक्सासको अस्टिनमा रहेको होटलमा आफूमाथि बिबरले दुर्व्यवहार गरेको आरोप लगाउँदै डानिएल नाम गरेकी महिलाले ट्विट गरेकी थिइन्। त्यसको जवाफमा बिबरले त्यस बेलाकी आफ्नी प्रेमिका सेलेना गोमेजसँग आफू रहेको जानकारी सहितका आर्टिकलको स्क्रिनसट सेयर गरेका थिए। डानिएलले सो ट्विट डिलिट गरेकी छन्, तर त्यसको स्क्रिनसट भने अझै सामाजिक सञ्जालमा पाइन्छ। कार्डी नाम गरेकी अर्की महिलाले सन् 2015 को मेमा बिबरले न्युयोर्कको होटलमा आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाउँदै ट्विट गरेकी थिइन्। नमस्कार दर्शकवृन्दहरू, म तपाईहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ जानकारीको साथ तपाईहरूको माझ प्रकट हुनेछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ।